दर्शकबिन, नवलपुरको कावासोतीमा नाला खन्दा पुरिएर मृत्यु भएका तीनजना महिला मजदुरको आज शनिबार यहाँ सामूहिक रूपमा अन्त्येष्टि गरिँदैछ। कावासोती नगरपालिकाको चरम लापरवाहीकै कारणले नाला खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर कावासोती 5 का तीनजना महिलाको मृत्यु भएपछि हिजो दिनभर कावासोती अशान्त रह्यो। छलफलमा बस्नुको साटो मेयर विष्णुप्रसाद भुसाल सुरक्षाको कारण देखाएर गायब भएपछि प्रदर्शनकारीले नगरपालिका भवन तोडफोड गरेका थिए, जसकारण पूर्वी भवनको झ्यालका सिसा साथै पश्चिम भवनका झ्यालका सिसा, सोलर प्यानल, एसी र कम्प्युटर लगायतका धेरै सामान फुटेको छ भने नगरपालिकामा मात्रै तोडफोडका कारण लाखौं नोक्सानी भएको छ। नगरपालिका तोडफोडपछि प्रदर्शनकारीले मेयर भुसालको घर तोडफोड गरेका थिए। प्रहरीले बल प्रयोग गरेर अश्रु ग्यास हान्न थालेपछि प्रदर्शनकारी प्रहरीमाथि जाई लागेका थिए। दिनभरि प्रहरीले 50 सेल भन्दा धेरै अश्रु ग्यास प्रहार गरेको थियो। प्रहरीतर्फ 4 जना घाइते भएका थिए भने प्रदर्शनकारीतर्फ 1 जना घाइते भएका थिए। पीडित परिवार र नगरपालिका प्रशासनबीच 10 बुँदे सहमति पश्चात पनि छानबिन समिति नबनाएर 10 लाख दिने घोषणा भएको, प्राविधिक र ठेकेदार बचाएर जनताको करबाट नगरपालिका मार्फत क्षतिपूर्ति दिन आँटिएको भन्दै पुनः नगरपालिकामा ढुङ्गामुढा भएको थियो। यसैबीच धेरैले मेयरको राजीनामा माग्दै मुर्दाबाद नारा लगाएका थिए।
भ्रष्ट मेयर, भ्रष्ट मेयर, मान्छे मार्न पाइँदैन, ज्यानमारा मेयर राजीनामा दे, राजीनामा दे, राजीनामा दे। ज्यानमारा मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्यानमारा मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कावासोतीको फलफुल चोकबाट पूर्वतर्फको नालामा ग्याबिन भर्दै गर्दा खाडल खनेर थुपारिएको माटो सहितको ढिस्कोले पुरिएर मृत्यु भएका तीनजनाको आज कावासोती दिनको चिहान डाँडामा बौद्ध धर्म संस्कार अनुसार अन्त्येष्टि गरिएको छ। कावासोती 2 फलफुल चोकमा नाला खन्ने क्रममा एक्कासी खसेको माटोले पुरिएर बिहिबार साँझ कावासोती 5 निवासी 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमाया गाहा र 32 वर्षीय चमेली दर्लामीको निधन भएको थियो। शुक्रबार पीडित पक्ष र कावासोती नगरपालिकाका जनप्रतिनिधिबीच 10 बुँदे सहमतिपछि उनीहरूको अन्त्येष्टि गरिएको मृतकका आफन्त एवं स्थानीय बासिन्दा भेषराज गाहाले बताए। मृतकहरूको शनिबार मध्यबिन्दु जिल्ला अस्पतालमा पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले बताए। नाला खन्ने क्रममा तीनजना मजदुरको ज्यान गएपछि नगरपालिका, प्राविधिक उपभोक्ता समिति र ठेकेदारको लापरवाहीको कारण उनीहरूको ज्यान गएको भन्दै पीडित पक्षले शुक्रबार दिनभर कावासोतीमा प्रदर्शन गरेका थिए। प्रदर्शनको क्रममा तोडफोड र पटक पटक झडप भएपछि शनिबार पनि कावासोती नगरपालिका र नगर प्रमुख विष्णुप्रसाद भुसालको घर अगाडि सुरक्षा व्यवस्था कडा पारिएको छ।
पैसा भन्ना मेकु याले याले ओसी आशा नि खप्ना आशा वाल छु नागरिक डेमो खप्ना वाल है सरी सुकुरा।
हिजो मात्रै नाला निर्माणको क्रममा पूर्वी नवलपरासी कावासोतीको फलफुल चोकमा जुन तीनजना महिलाको मृत्यु भयो र माटोको ढिस्काले मृत्यु भइसकेपछि यतिखेर तिनी आकर्षित भिडले नगरपालिका पुरै तोडफोड गरेको स्थितिमा तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर ठुलो मात्रामा एपिएफ तथा नेपाल प्रहरी पनि यहाँ उ गरेको देख्न सक्छौँ हामीहरूले। र पक्कै पनि नगरपालिकाको गम्भीर लापरवाही थियो र जति नाला निर्माणको क्रममा जति सानै बनाए पनि हुने अवस्थामा नाला निर्माण निकै नै फराकिलो, निकै नै ठुलो थियो भनेर भनिएको छ र त्यही नालाको ढिस्कोमा पुरिएर 3 जना महिलाको मृत्यु भइसकेपछि यतिखेर आक्रोशित स्थानीयले नगरपालिका भवन तोडफोड गर्दै मेयर विष्णु भूषाल मुर्दाबाद भन्ने नारा लगाइरहेको हामीले देख्न सक्छौँ। र यहाँ नेपाल प्रहरी तथा एपिएफको ठुलो मात्रामा परिचालन गरिएको पनि छ। यद्यपि अझै पनि जुन भिडले तोडफोडको काम अझै रोकिन सकेको छैन, ढुङ्गा हानिरहेको देख्न सक्छौँ हामीले। भित्रसम्म ढुङ्गाहरू लागेको छ र जुन खानेपानी हल साइडपट्टिको भवन पूर्ण रूपमा झ्यालका सिसाहरू तोडफोड र एसीमा तोडफोड, साथै सोलर प्यानलहरू पूर्ण रूपमा फुटिसकेको हामीले देख्न सक्छौँ र ठुलो मात्रामा सुरक्षाकर्मीहरू यहाँ परिचालन गरिएको छ र अझै पनि आक्रोशित भिडहरू रोकिएको छैन, ढुङ्गामुढा चलिरहेको छ, ढुङ्गाहरू निरन्तर रूपमा हानिरहेको यहाँ देख्न सक्छौँ। र अब केही समयमा यस्तै अवस्था रह्यो भने यो ठाउँ रणभूमि बन्ने पक्का छ, किनभने ठुलो मात्रामा सुरक्षाकर्मीहरू अश्रु ग्यास सहित यहाँ आएको हामीले देख्न सक्छौँ। र जुन अलिकति पनि सुरक्षा लापरवाहीकै कारणले गर्दाखेरि 3 जना महिलाको मृत्यु भएको भन्ने विषय छ सबैभन्दा कुरो। त्यसले गर्दाखेरि पनि यहाँको अवस्था निकै नै रणभूमि बन्न लागिरहेको छ र ठुलो स्थानीयहरू यहाँ जम्माउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो मात्रै नभएर खास गरी हिजो कावासोती नगरपालिका वार्ड नम्बर 5 का 3 जना महिला मजदुरहरूको मृत्यु भएको थियो। एकजना 51 वर्षीय आमाको मृत्यु भएको थियो भने बाँकी 25-26 वर्षीय र 32 वर्षीय महिला दुईजनाको पनि मृत्यु भएको थियो हिजो नै। पूर्वी नवलपरासी कावासोतीमा हिजो भएको दुःखद घटनापछि यतिखेर स्थानीयले नगरपालिका कार्यालयमा ढुङ्गामुढा गरिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले। र झ्यालका सिसाहरू, सोलर प्यानल पुरै फुटेको देख्न सक्नुहुन्छ। बल्ल सुरक्षा निकाय बाहिर निक्लेको, सुरक्षा निकाय बल्ल बाहिर निक्लेको अवस्था छ। उता पछाडिबाट हाने कि फेरि, उता पछाडिबाट हाने कि उताबाट गयो कि। दर्शकबिन तपाईँहरू देखिरहनु भएको छ, बिस्होरो मात्रामा यहाँ चलिरहेको छ, यहाँ ढुङ्गामुढा भइरहेको छ। हिजो पूर्वी नवलपरासी कावासोतीका नाला निर्माण क्रममा कावासोतीको फलफुल चोकमा 3 जना महिला माटोको ढिस्कोले पुरिएर मृत्यु भइसकेपछि आक्रोशित स्थानीयहरू यतिखेर ढुङ्गामुढामा उत्रिएका छन्। कावासोती नगरपालिकाको जुन अगाडिपट्टि नगरपालिका लेखेको पानै पुरै च्यातिएको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी खानेपानी हलपट्टिको साइडको पुरै सिसाहरू पुरै तोडफोड भएको पनि देख्न सक्छौँ। ठुलो मात्रामा स्थानीयहरू जम्मा भएका छन् भने सुरक्षाकर्मी पनि ठुलै मात्रामा परिचालन भएको छ। यद्यपि सुरक्षाकर्मीहरूले कुनै पनि एक्सन लिएको अवस्था भने देख्न सकिन्न।